प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह। म विश्वास गर्छु यहाँहरू आराम कुशलै हुनुहुन्छ र हामी प्रभुलाई महिमा दिनेछौँ। आज पनि वचन पढेर, सुनेर, मनन गरेर सही अनुसार जिएर, किनभने वचन चाहिँ हामीले पढ्न खाँचो छ, सुन्नु खाँचो छ, त्यही अनुरूप जिउनु पनि खाँचो छ। Praise the Lord. आज हामी वचन हेर्नेछौँ, मानिस खुसी रहन नसक्नुका चार मुख्य कारणहरू। 4 main reasons why people cannot stay happy. मानिस खुसी रहन नसक्नुका चार मुख्य कारणहरू। धेरै कारणहरू हुनसक्छ, तर चारवटा कारण ल्याएको छु। मानिस किन चाहिँ जीवनमा खुसी रहन सक्दैन या मानिसको जीवनमा खुसी किन धेरै बेरसम्म टिक्न सक्दैन भन्ने विषयमा हामी वचन हेर्नेछौँ। तपाईँ र मलाई थाहा छ, हामी धेरै कारणले गर्दाखेरि हामीसँग खुसी हुन्छ र पनि हामी धेरै कारणले गर्दाखेरि वरपर अरूको हेरेको देखेको कारणले गर्दाखेरि कतिपल्ट हामीले आफ्नो खुसी पनि गुमाइपठाउँछौँ। त्यसै कारणले गर्दा मानिस खुसी रहन नसक्नुका मुख्य चार कारणहरू। अब यो चारवटा कारण छ, तर यही चारवटा कारणलाई फेरि तपाईँ र मैले बनाउने छौँ कि जिउने छौँ कि हामी यो मुख्य चारवटा कारणले जिउनु दिएन भने हामी किन चाहिँ दिनु दिँदैन त भनेर हामी जिउने प्रयास गर्नेछौँ जीवनमा खुसीसँग। आमेन। Praise the Lord. एक नम्बरमा लेखेको छु, परमेश्वरसँगको सम्बन्ध कमजोर पार्नु या हुनु। एउटा कारण चाहिँ मान्छे किन चाहिँ खुसी रहन सक्दैन भन्दाखेरि चाहिँ एउटा कारण के छ भने परमेश्वरसँग सम्बन्ध कमजोर हुन्छ मान्छेको। हेर्नुहोस् है, भौतिक कुरामा निर्भर हुन्छौँ हामी मान्छे। के गर्छौँ? देखिने कुरो, वरपरको कुरोमा हामी मान्छे के हुन्छौँ, आहा ठिकै छ, मलाई केही कुरो चाहिँदैन भनेको जस्तो हामीलाई के हुन्छ लाग्छ कोही बेला। त्यसै कारणले गर्दा हामी के हुन्छौँ, हाम्रोमा भएको खुसी हामी बिस्तारै गुमाइपठाउँछौँ। एक नम्बरमा तपाईँले हेर्नुभयो, having a weak relationship with God. परमेश्वरसँग हामी त्यो सम्बन्ध थियो जुन कुरो परमेश्वरसँग हामी राखिराख्नु पर्थ्यो, त्यो कमजोर हुँदै गएपछि हाम्रो के हुन्छ, खुसीहरू गुम्दै जान्छ। येशू प्रभुले के भन्नुभयो? Peace I leave with you. प्रभु येशू ख्रीष्टले के भन्नुभयो? यो शान्ति, मेरो शान्ति जो मसँग छ त्यो चाहिँ म तिमीहरूलाई छोडिराख्छु या तिमीहरूलाई दिन्छु। त्यो शान्ति पाएर पनि, त्यो खुसी आनन्द पाएर पनि हामीले किन शान्ति आनन्द खुसी गुमाउँछौँ भन्दाखेरि चाहिँ के हुन्छ भने having a weak relationship with God. हामी परमेश्वरसँग देखिने कुरोहरूसम्म धेरै ध्यान दिएर परमेश्वर नदेखिने परमेश्वरसँग हाम्रो सम्बन्ध के भइरहेको हुन्छ, टुटिरहेको हुन्छ। त्यसै कारणले गर्दा हाग्गै 2:8 के भन्दछ परमेश्वरको वचनले? यहाँ लेखिएको छ, चाँदी मेरै हो र सुन पनि मेरै हो। परमेश्वरले भन्नुभएको वचनमा हेर्नुहोस्, भनी परमप्रभु भन्नुहुन्छ। अब चाँदी सुन मात्रै नभएर यावत थोक पृथ्वीमा जति कुरो छ सबै कुरा बनाउनु हुने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले यावत थोक बनाउनु भयो अनि यो सबै कुरा मेरै हो भनेर परमेश्वरले भन्नुहुन्छ। हेर्नुहोस्, त्यो जमानामा सुन चाँदी भनेको यति किम्ती, मूल्यवान, प्रेसियस थियो कि आज पनि सुन चाँदी भनेपछि त्यत्तिकै प्रेसियस, मूल्यवान छ। अनि परमेश्वरको वचनले के भन्दछ? सुन मेरै हो, चाँदी मेरै हो, परमप्रभुले भन्नुहुन्छ। हामी जुन कुरो बनाउनु हुने परमेश्वर, सुन चाँदी बनाउनु हुने परमेश्वर, सब थोक बनाउनु हुने परमेश्वरलाई चाहिँ हामी के गर्छौँ, अलिक टाढा राखेर हामीले वरपर देखिने कुरोहरूमा बेसी अल्मलिरहेको कारणले गर्दा कोही बेला हाम्रो खुसी गुमी पठाउँछ। प्रभुले भन्नुभयो, the silver is mine and the gold is mine. प्रभुले के भन्नुभयो? सुन मेरो हो, चाँदी मेरो हो, सबै कुरा उहाँको। एक नम्बरमा हामीले हेऱ्यौँ परमेश्वरसँग सम्बन्ध कमजोर हुन या बनाउँदा हामी के हुन्छौँ, हाम्रो खुसीहरू हामी गुमाइ पठाउँछौँ। दोस्रो नम्बरमा छ अपेक्षा धेरै गर्दा या अपेक्षा धेरै हुन्छ हाम्रो मान्छेको, एक्सपेक्टिङ टु मच। धेरै कुराहरूको आशा गरी पठाउँदाखेरि पनि हाम्रो के हुन्छ, खुसी गुमी पठाउँदछ। हाई एक्सपेक्टेसन भनेर इङ्ग्लिसले भन्छ। अब तपाईँ विचार गर्नुहोस्, काम छ 3 दिनको, 6 दिनको मेरो पैसा आउँछ भनेर मैले आशा गरेँ भने म के हुन्छु, 3 दिनको मात्रै पैसा आउँदाखेरि म के हुन्छु, मेरोमा भएको खुसी आनन्द पनि म के पठाउँछु, गुमाइ पठाउँछु, म गुमाइ पठाउँछु। मैले के गरेँ, काम कम्ती गरेँ, आशा धेरै, अपेक्षा मेरो के भयो, a lot है। अपेक्षा चाहिँ मेरो यति धेरै भयो नि, मैले काम गरेको भन्दा पनि धेरै मैले अपेक्षा गरी पठाएँ। हेर्नुहोस्, अर्को उदाहरणको लागि म तपाईँलाई के भन्छु भने, एक महिनाको कमाइको पैसा आउँदैछ, खर्च चाहिँ कति भयो भने, एक्सपेन्सेस चाहिँ कति भयो भने 2 महिनाको। ल हेर्नुहोस्, एक महिनाको पैसा आउँदैछ, एक महिनाको कमाइ आउँदैछ, हाम्रो त्यो जेला, कामको जेला आउँछ भने 2 महिनाको यदि हामीले अपेक्षा गऱ्यौँ भने 2 महिनाको त्यो खर्च गरेर चाहिँ हामीले एक महिनाको मात्रै त्यो हामीले कमाइ गरेको आउँदैछ भने चाहिँ हाम्रो के हुन्छ, हाम्रो ए भन्ने हुन्छ, खुसी त्यत्तिकै, आनन्द त्यत्तिकै हामी के गर्छौँ, गुमाइ पठाउँछौँ। हेर्नुहोस् है, त्यसै कारणले गर्दाखेरि खुसी हाम्रो जीवनमा टिक्न सक्दैन। के गर्यौँ हामीले? हाई एक्सपेक्टेसन्स भयो, ठुलो के गर्यौँ, आशा चाहिँ अपेक्षा धेरै गऱ्यौँ, काम कम्ती गऱ्यौँ। यसले गर्दा पनि हाम्रो खुसी आनन्द गुम्ने गर्छ। आफू नगर्ने, अरू कसैमा निर्भर पर्ने। हेर्नुहोस्, आफू चाहिँ नगर्ने, काम नगर्ने या योजना नबनाउने होइन, तर अरू कसैमा निर्भर, अरूमा भर परी पठाउने, यो गर्दै गर्दाखेरि हाम्रो खुसी टिक्न सक्दैन। त्यसै कारणले वचनले के भन्दछ, फिलिपी 4:11 वचनले प्रष्टसँग लेखेको छ। वचनमा यसरी भन्दछ कि 4:11 तपाईँले निकाल्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। 4:11 मजाले लेखेको छ, यसरी भन्छ, खाँचो पर्यो भनेर मैले गुनासो पखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। पावलले के भन्दछ, खाँचो पर्यो भनेर मैले भनेको होइन अरे, खाँचोको कुराले गर्दा मात्रै होइन, तर मेरोमा जस्तोसुकै अवस्था होस्, मेरोमा जस्तोसुकै परिस्थिति होस्, तर पनि मैले के गर्न जानेको छु, जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। तपाईँकोमा जति कुरा आउँछ, जति कुरा तपाईँ र म पाउँछौँ, त्यसमा हामी सन्तुष्ट रहनु सिक्नुपर्छ। यदि त्यसमा सन्तुष्ट रहनु हामीले सिक्यौँ भने चाहिँ हामीले आफ्नो आनन्द र खुसी गुमाउँदैन रहेछौँ। तर आफूमा भएको कुराभन्दा अर्काकोमा बेसी आशा गरी पठाउने, अरू कुरोमा बेसी आशा गरी पठाउँदाखेरि चाहिँ हामीले के गरी पठाउँछौँ, हाम्रोमा भएको खुसी गुमाइ पठाउँछौँ। भनेको धेरै मिहिनेत गर्ने अनि खर्च गर्ने भन्दा चाहिँ हाम्रो कमाइ धेरै हुनु पर्यो होइन। एक महिनाको काम गरेँ मैले, अब मेरो एक महिनाको काम गरेको पैसा त्यो महिनाभरि सबै खर्च भयो भने मलाई के हुन्छ, काम गरेको मलाई जोस, त्यत्रो मजाले काम गरेको मलाई जोस आउनु छोड्छ, मलाई मजा लाग्नु छोड्छ काम गर्नु। किनभने मैले के भयो, कमाएको पैसा मैले अलिकति बचाउन सकिनँ, मैले भनेको ठाउँमा लाउन सकिनँ, मेरो अगाडि नै मैले खर्च एक्सपेन्सेस के भयो मेरो धेरै भयो। त्यसले गर्दाखेरि मैले के गरेँ, मेरो कमाएको पैसा त मेरो त गुमिगयो। त्यस्तै आशा राखेको कुराहरू, जे कुरा पनि तपाईँ र म अपेक्षा गर्छु त्यो कुरा चाहिँ तपाईँ र मैले बरु जुन कुरा हामीले बेसी पाउँदैछौँ त्योभन्दा अलिक कम्ती नै आशा राख्यौँ भने तपाईँ र मैले आनन्द खुसी गुमाउँदैनौँ। खुसी भौतिक कुरासँग साट्न हामीले के खोज्छौँ, चाहन्छौँ, तर तपाईँ भन्नुहोस् म चाहिँ चाहदिनँ, किनभने भौतिक कुरोले चाहिँ तपाईँ र मलाई भित्र आनन्द शान्ति दिँदैन। अनि बाइबलले प्रष्टसँग पायौँ। 3 नम्बरमा तपाईँ पाउनुहुन्छ अरूसँग तुलना गर्नु। म तपाईँलाई के भन्छु भने तेस्रो नम्बरको हामीले खुसी गुमाउने चाहिँ के हो भने कम्पेयरिङ विथ अदर्स। जब जब हामी मान्छे अरूसँग कम्पेयर गर्न थाल्छौँ, अरूसँग तुलना गर्न थाल्छौँ, अनि अरूसँग तुलना गर्दा असन्तुष्टि र ईर्ष्या ल्याउँछ र जसले खुसी खोज्छ। हेर्नुहोस्, जब जब हामी अरूसँग, अरूको गाडी, अरूको घर, अरूको लगाई खुवाई, अरूको लाइफ स्टाइललाई, छिमेकीको डाहा, त्यो छिमेकीलाई हेरी पठाउँछौँ हामी, अनि वा छिमेकीले कति गरेको मेरो खोइ भन्ने गर्छौँ। त्यसले तपाईँ र मलाई मात्रै नभएर हाम्रो परिवारको पनि खुसी खोसाइ पठाउँछ। त्यसै कारणले परिवारमा बस्दा तपाईँले कहिले पनि अर्कासँग तुलना नगर्नुहोस्। तपाईँको नानीलाई, तपाईँको श्रीमतीलाई, तपाईँको श्रीमानलाई या तपाईँको परिवारको सदस्यलाई कहिले पनि अरूसँग तुलना नगर्नुहोस्। कुनै कुरा पनि तपाईँले अरूसँग तुलना नगर्नुहोस्, किनभने अरूसँग तुलना गरी पठाउँदाखेरि चाहिँ हाम्रो के हुन्छ भने हाम्रो असन्तुष्टि, ईर्ष्या ल्याउँछ। अरूसँग तुलना गर्दा, अरूसँग तपाईँ र मैले दाँच्दाखेरि, तर अरूले गरेकोमा चाहिँ यस म पनि गर्छु भन्यो भने फेरि त्यो मान्छे चाहिँ सफल व्यक्ति हो। आज संसारमा तपाईँले सफल मान्छेलाई सोध्नुभयो भने त्यो व्यक्तिले अरूले गरेको, अरूले गरेको व्यवसाय काम देखेर उसलाई पनि उत्साहित भएर गर्दै गर्दाखेरि म पनि गर्छु, म पनि सक्ने रहेछु भनेर गर्दै गर्दा नै मान्छे के भएको छ, एउटा सक्सेस, एउटा बिजनेसम्यान, सक्सेस एउटा व्यक्ति बनेको छ। त्यसै कारणले गर्दाखेरि अरूसँग तपाईँ तुलना आफूलाई नदाच्नुहोस्, किनभने त्यहाँ चाहिँ असन्तुष्टि हुन्छ र खुसी पनि खोसी पठाउँदछ। गलती 6:4, प्रत्येकले आफ्नो कामको जाँच हेर्नुहोस् गरोस्, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। फेरि पनि म पढ्छु, गलती 6:4, प्रत्येकले आफ्नै कामको जाँच गरोस्, अर्काको होइन, आफ्नै, तपाईँकोमा जे छ काम त्यही, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। तपाईँ र मेरो काम कस्तो छ त्यसलाई पहिला के गरोस् अरे, जाँचोस् अरे। अनि जाँचे पश्चात अनि हामीले के गर्न सक्छौँ, अनि तब मात्रै हामी के गर्न सक्छौँ, तब मात्र त्यसले आफैलाई अरूसँग तुलना नगरी आफैमाथि गर्व गर्न सक्छ। तपाईँ र मेरो काम कस्तो छ, व्यवसाय कस्तो छ, त्यो कुरालाई जब तपाईँ र मैले जाँच्न सक्छौँ, अन्त मात्रै तपाईँ र म के हुन्छौँ, आफैमाथि गर्व गर्न सक्छौँ। अनि मात्रै हामी गर्व गर्न सक्छौँ, मेरो कामलाई वाह वाह भन्न सक्छौँ। नत्र भने तपाईँ र मैले अरूको कामलाई, अरूको कुरालाई दाँच्न थाल्यौँ भने तपाईँ र मैले आफैलाई गर्व गर्न छोड्छौँ। आफैलाई म अरूसँग तुलना गरी पठाउँछु, म हारी पठाउँछु, म नसक्ने व्यक्ति रहेछु भनेर भन्छौँ। You will lose your happiness. हेर्नुहोस् है, तपाईँले के गरी पठाउनुहुन्छ, तपाईँले आफ्नो त्यो खुसीलाई, आनन्दलाई तपाईँले गुमाउनुहुन्छ। घर गाडीसँग तपाईँले, अर्काको प्रपर्टीसँग तपाईँले अरू कति सुन्दर भनेर, अरू कति सुन्दरी भनेर तपाईँले कहिले पनि नदाच्नुहोस्। यदि तपाईँ दाँच्नुभयो भने चाहिँ तपाईँले आफ्नो खुसी गुमाउन थाल्नुहुन्छ। तेस्रो नम्बरमा तपाईँले पाउनुभयो, अरूसँग तुलना गर्नु हुँदैन, कम्पेयरिङ विथ अदर्स, या अरूसँग कम्पेयर गर्दाखेरि चाहिँ हामीले के हुने रहेछ, हाम्रो शान्ति आनन्द खुसीलाई गुमाइ पठाउनुहुन्छ। 4 नम्बरमा मैले ल्याएको छु, परिस्थितिमा निर्भर हुँदा या पर्दा, डिपेन्डिङ अन सर्कमस्टेन्सेस। हेर्नुहोस् है, कतिखेर हामीले आफ्नो खुसीलाई गुमाइ पठाउँछौँ भने जब हामी परिस्थितिमा निर्भर पर्छौँ। जब परिस्थिति आउँदै गर्छ, गाह्रो साह्रो पर्दै गर्दाखेरि त्यही परिस्थितिसँगै हामी के गर्छौँ, बगी पठाउँछौँ। त्यो परिस्थितिसँग हामी के गर्छौँ, हेलमेल भई पठाउँछौँ। त्यही परिस्थितिसँगै हामी लटर पटर चाना मटर भई पठाउँछौँ। त्यही परिस्थितिसँग हामी के गर्छौँ, मिली पठाउँछौँ। त्यतिखेर चाहिँ तपाईँ र मेरो के हुन्छ, तपाईँ र मेरो भएको शान्ति र आनन्द खुसी चाहिँ के हुन थाल्छ, गुम्न थाल्छ। 4 नम्बरमा तपाईँ हेर्नुभयो, हेर्नुहोस्, जब साह्रो गाह्रो परिस्थिति सँगै बग्न खोज्दा खुसी गुमाउँछौँ, त्यतिखेर चाहिँ हामीले के गर्छौँ, हामीमा भएको खुसी पनि हामी गुमाइ पठाउँछौँ। तर बाइबल सेज स्थिर रहनु। बाइबलले के भन्छ, स्थिर रहनु, नआत्तिनु, नकुद्नु, नदौडिनु। बाइबलले के भन्छ, धीरजसँग बिस्तारै के गर्नु, हिँडिरहनु। दौडलाई के गर्नु, त्यो दौडमा के गर्नु, बिस्तारैसँग। हामी के गर्छौँ, मान्छे तुलना गर्छौँ कोही बेला अरूसँग, कोही बेला हामी के गर्छौँ, परिस्थितिसँगै आफू पनि के गर्नु, बहक्ने कोसिस गर्छौँ। तर परिस्थितिमा बाइबलले के भन्छ, स्थिर रहनु भनेर सिकाउँछ। Praise the Lord. परिस्थितिमा जब तपाईँ र म स्थिर रहन्छौँ, अनि तपाईँ र मैले के गरी पठाउँछौँ, तपाईँ र मैले आफ्नो खुसीलाई, आनन्दलाई बचाइ पठाउँछौँ। तर समस्या र गाह्रो परिस्थितिमा तपाईँ र म जब बहकी पठाउँछौँ, हारी पठाउँछौँ, त्यतिखेर तपाईँ र मैले आफ्नो आनन्द खुसी पनि गुमाइ पठाउँछौँ। रोमी 12:12 भन्दछ, मजाले लेखेको छ रोमी 12:12, तपाईँले पढ्न सक्नुहुन्छ। आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। तपाईँ र ममा आएको जति पनि कुराहरू, परिस्थितिहरू, समस्याहरू छ नि, त्यतिखेर बाइबलले प्रार्थना गर्न सिकाउँछ। त्यतिखेर बाइबलले आशामा आनन्द परमेश्वरमा छ हाम्रो। सुन बनाउनु हुने, चाँदी बनाउनु हुने मात्र नभएर सुन चाँदीको मालिक, यावत थोक सबै कुरा भएको मालिक, जसमा मेरो आशा छ, जसमा मेरो भरोसा छ, उहाँमा नै म मेरो सबै मेरो जीवनको खुसियाली आनन्द त्योसँग म सार्दिनँ।
सबै कुरो हुनुहुने परमेश्वर कहाँ म मेरो जीवनलाई राख्छु भनेर तपाईँ र म जब उहाँमा हामी के भनेको छ बाइबलले, जब उहाँमा हामी धैर्य धारण गर्छौँ, प्रार्थनामा निरन्तर लागिरहन्छौँ, त्यतिखेर चाहिँ तपाईँ र मैले के गर्छौँ, आफ्नो खुसी आनन्दलाई बचाउने गर्छौँ। त्यसै कारणले म तपाईँलाई भन्छु, एक नम्बरमा तपाईँ परमेश्वरसँगको सम्बन्ध गहिरो बनाउनुहोस्। दुई नम्बरमा अपेक्षा धेरै नगर्नुहोस् अरूबाट, किनभने आफ्नो पनि हुनु पऱ्यो नि त। तिन नम्बरमा अरूसँग तपाईँलाई पटक्कै तुलना नगर्नुहोस् तपाईँको कोही पनि। र तेस्रो नम्बरमा परिस्थितिमा निर्भर नहुनुहोस्। परिस्थिति आउँदाखेरि त्यसमै तपाईँ नबहकिनुहोस्, तर तपाईँ स्थिर रहनुहोस्, प्रभुलाई महिमा दिनुहोस्। अनि तपाईँ र मैले आफ्नो खुसी आनन्दलाई बचाइराख्न सक्छौँ। खुसी आनन्द जस्तो अरू केही पनि होइन मित्रहरू। त्यसै कारणले प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई उहाँको खुसी आनन्द छोडिदिइराख्नुभयो। तपाईँ खुसी आनन्दसँग जिउने हो भने तपाईँ र म सधैँभर आफूले आफैलाई गर्व गर्नुहोस्, आफ्नो काममा खुसी हुनुहोस्। सानो कमाइ छ, सानो काम छ, सानो व्यवसाय छ, तर पनि प्रेस the lord, प्रभुलाई धन्यवाद दिनुहोस्। अरूसँग तुलना नगर्नुहोस्। तपाईँ हेर्नुमा जस्तो सुकै होस्, तर पनि तपाईँ म एक पिस हुँ परमेश्वरको भन्नुहोस्। खुसी हुनुहोस्, आनन्दित हुनुहोस्, रमाउनुहोस्। यसैमा तपाईँ र मेरो भलो हुन्छ, यसैमा तपाईँ र मेरो आनन्द खुसी छ। प्रभुले यहाँहरू सबैलाई वचन पढाइ सुनाइमा प्रशस्त मात्रामा आशिष दिउन्। सबैलाई जय मसीह।